हेलो एभ्रिवान साथीहरु, सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आज चाहिँ म तपाईहरुलाई देखाउन गएको छु टिकटकबाट जति पनि मैले अर्निङ गरेको छु ती अर्निङ चाहिँ तपाईहरुले यहाँनिर सो गरिरहेको छु। यो मेरो टिकटक आइडी रहेको छ र अहिलेसम्म मैले चाहिँ टिकटकबाट 43.43 डलर कमाएको छु, यानि कि 43 डलर मैले टिकटकबाट अर्निङ गरेको छु। अब यो कसरी गर्ने र कुन तरिकाले गर्ने भन्ने बारेमा चाहिँ आजको यस भिडियोमा म पक्कै पनि बताउने छु। भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एउटा सब्सक्राइब गर्नुहोला। साथीहरु, अब तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ 43 डलर कसरी आयो त। टिकटकमा 43 डलर आउनुको मुख्य कारण रहेको छ मेरो यो जुन टिकटक रहेको छ, यो टिकटक सामान्य टिकटक आइडी होइन, किनभने यो टिकटक आइडी युएस को रहेको छ, यानि कि तपाईले आफूले पनि नेपालमै बसेर युएस आइडी बनाउन सक्नुहुन्छ। त्यो कसरी बनाउने, कुन तरिकाले बनाउने भन्ने बारेमा मैले आगामी भिडियोहरूमा तपाईहरुलाई बताउने छु। तपाईले भिडियोमा हेर्न सक्नुहुन्छ कसरी र कुन तरिकाले हामीहरूले युएस को एकाउन्ट बनाउन सक्छौँ भन्ने बारेमा। अब चाहिँ म तपाईलाई देखाउन गइरहेको छु यसले कसरी चाहिँ कमाउन सक्छौँ त भन्दाखेरि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ मेरो हरेक भिडियोहरू अपलोड गरिरहेको छु, त्यो चाहिँ गेमिङको रहेको छ। मेरो जुन टिकटक आइडी रहेको छ त्यो चाहिँ यो भिडियोमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ 0 0 0 देखिरहेको छ। अब यसमा चाहिँ भ्युज कम छ, त्यस कारणले गर्दा 0 पैसा रहेको छ, यसमा आएकै छैन हैन। कसैमा देख्न सक्नुहुन्छ 0.01 रहेको छ भने कसैमा 0.08 यहाँ तपाईँ देख्न सक्नुहुन्छ सो भइरहेको छ 0.15। अब यो भिडियो तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर 7.82 डलर चाहिँ यहाँ एउटै भिडियोबाट आएको छ। अब यसमा चाहिँ तपाईँले यहाँ म क्लिक गरेर देखाउन गएको छु। यो भिडियोमा हेर्नुहोस् 7.82 डलर मैले यसमा यो भिडियोबाट कमाएको छु। अब चाहिँ तपाईँले स्पष्ट देख्न सक्नुहुन्छ कि टोटल भिडियो भ्युज भनेको छ। यसमा सिस्टम के हुन्छ भने टोटल भिडियो भ्युज भनेको चाहिँ यो टिकटकको जुन यो यहाँनिर भिडियो रहेको छ, यो भिडियोमा चाहिँ टोटल भ्युज अहिलेको उसमा चाहिँ 83,100 यसमा भ्युज रहेको छ। अब क्वालिफाइड भिडियो भ्युज भनेको छ, यसमा चाहिँ 46,200 रहेको छ। अब चाहिँ यहाँनिर चाहिँ इनइलिजिबल भनेको छ, भ्युज भनेको छ, यसमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ 36.8 यानि कि 36,800 हैन। अब यो तिनवटामा चाहिँ तपाईँले कसरी बुझ्नुहोस् भन्दाखेरि टोटल भिडियो भ्युज भनेको चाहिँ यो अहिलेसम्म आएको भ्युज भयो हैन। क्वालिफाइड भ्युज भनेको चाहिँ तपाईँले जस्तो कि एउटा भिडियो चाहिँ 1 मिनटभन्दा बढीको तपाईँले अपलोड गर्नुपर्ने हुन्छ पैसा कमाउनको लागि हैन। र अर्को कुरा के हुन्छ भन्दाखेरि क्वालिफाइड भिडियो भ्युज भनेको के हो त भन्दाखेरि तपाईँको भिडियोमा 5 सेकेन्डभन्दा माथि हेरियो भने त्यो चाहिँ क्वालिफाइडमा जान्छ। यदि 5 सेकेन्डभन्दा तल भयो भने त्यो चाहिँ फोकट, मतलब यत्तिकैकोमा त जुन 36,000 रहेको छ नि, यो 36,000 भनेको त्यो फोकट भयो, यानि कि क्वालिफाइड भ्युज भएन। त्यो थोरै 1 सेकेन्ड 2 सेकेन्ड अथवा 4 सेकेन्ड क्लिक गरेर छोडेको भ्युज चाहिँ यहाँनिर चाहिँ इनइलिजिबल भ्युज भनेको छ, त्यसमा जान्छ। त्यस कारणले गर्दा अर्निङ आउने भनेको क्वालिफाइड भ्युजबाट हो रहेको छ हैन। अब यसबाट चाहिँ तपाईँले धेरै अर्निङ गर्नुभयो भने त्यसमा चाहिँ क्वालिफाइड भ्युज चाहिँ धेरै हुन्छ हैन। जति धेरै क्वालिफाइड भ्युज भयो उति चाहिँ धेरै अर्निङ हुने हो। अब यसमा चाहिँ टोटल भ्युज जम्मा 83 छ हैन, 83,000 छ भने अब 83मा चाहिँ लगभग लगभग आधा जस्तो चाहिँ के हुँदो रहेछ त क्वालिफाइड भ्युज हुँदो रहेछ। र पैसा पनि तपाईँ देख्न सक्नुहुन्छ माथि डलरमा 7.82 डलर रहेको छ। टिकटकबाट एकदमै राम्रो कमाइ हुन्छ यसबाट चाहिँ युएसको आइडीबाट। अब चाहिँ तपाईँले आफूले टिकटक जुन युएसको आइडी बनाउँदै हुनुहुन्छ त्यो कसरी बनाउने, कुन तरिकाले बनाउने भन्ने बारेमा चाहिँ पक्कै पनि म अन्य भिडियोमा बताउने छु। तपाईँहरूले यस च्यानललाई लाइक गर्नु होला। भिडियो कस्तो लाग्यो पक्कै पनि तपाईँ पनि टिकटकबाट मनग्गे पैसा कमाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र कमेन्ट पनि गर्न सक्नुहुन्छ तपाईँहरूले नबुझेका कुराहरू। हवस् त।